33मा यसो लेखिएको छ कि मेरो जीवनभरि म परमप्रभुको भजन गाउँदै रहनेछु, म बाँचुन्जेल मेरो परमेश्वरमा प्रशंसाको स्तुति गाउनेछु। आमेन। यो समय हामी आफ्नो स्थानबाट उठ्नेछौँ अनि यहाँ जसरी भनेको छ, हामीले आफ्नो जीवनकालमा हामीलाई बनाउने कारण र हाम्रो उद्देश्य नै प्रभुलाई उचाल्नलाई हो र उहाँलाई महिमा दिनु हो। र यो समय हामी उहाँलाई नाच्दै गाउँदै आराधनामा जानेछौँ र हामी लै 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 हाम्रो प्रशंसा येशूलाई भन्दै गीत गाउँदै उहाँलाई उचाल्नेछौँ र हामी नाच्ने पनि छौँ है त। प्रभुलाई धन्यवाद दिएको होस्। र यस समय हामी आफ्नो शारीरिक आँखाहरू बन्द गर्नेछौँ र हामी यो समय उहाँलाई धन्यवाद दिनेछौँ। उहाँले हामीलाई यो समय यो माझमा लिएर दिनुभएको छ। प्रभु, तपाईँलाई धन्यवाद। मेरो यो सारा हृदयले, मेरो सारा जीवनले म तपाईँलाई उचाल्दछु। मेरो जीवन प्रभु तपाईँमा छ। यो मेरो बल, सबै आशाहरू प्रभु तपाईँमा छ। तपाईँ महान प्रभु हुनुहुन्छ। आज प्रभु मेरो जिन्दगी, यो मेरो सारा प्रभु आशा तपाईँमा समर्पण गर्दछु। हामी जवानहरू मिलिकन प्रभु तपाईँलाई उचाल्नको निम्ति आएका छौँ। प्रभु, हामी प्रभुलाई प्रभु महिमा दिँदछु। तपाईँ महिमाको हुनुहुन्छ प्रभु। प्रभु हृदयमा तपाईँलाई महिमा दिँदछु। मेरो हृदयमा बास गरिदिनुहोस् प्रभु। मेरो हृदयमा त्यो तृष्णा तपाईँ जगाइदिनुहोस्। तपाईँलाई खोज्ने र तपाईँमा जीवन बिताउने प्रभु दास मलाई बनाइदिनुहोस्। जसरी हामीले भेडाले प्रभु गोठालोलाई खोज्दछ प्रभु, हाम्रो हृदयमा प्रभु तपाईँलाई बोलिदिनुहोस्। तपाईँ मात्र हुनुहुन्छ। प्रभु एक मात्र हुनुहुन्छ प्रभु, जो सिंहासनमा विराजमान हुनुभएको तपाईँलाई। हामी पापीहरू छौँ प्रभु, र यो पापीले प्रभु तपाईँलाई आफ्नो जीवन सारा आफ्नो हृदयले प्रभु उचाल्दछ। तपाईँले हामीलाई शुद्ध पारिकन आफ्नो आत्मा बनाउनु हो। प्रभु यीशु, तपाईँ महान। तपाईँले हामीलाई हरेक समय हेर्नुभएको छ प्रभु। मलाई बनाउने कारण प्रभु असल सम्बन्धमा र प्रभु तपाईँको हृदयमा प्रभु बोलिदिनुहोस्। तपाईँलाई म स्तुति चढाउँछु प्रभु सधैँ। मेरो पापलाई उठाइरहने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँले मृत्युलाई जित्नुभयो प्रभु। मलाई बचाउनको निम्ति प्रभु तपाईँ आफै क्रुसमा मर्नुभयो। मेरो बोझलाई प्रभु आफ्नो बोझ भनिकन प्रभु तपाईँले उठाउनुभयो। प्रभु, मैले भोग्नु पर्ने दुःख तपाईँले भोग्नुभयो। तपाईँ महान प्रभु, तपाईँ महान प्रभुलाई प्रभु हामी प्रशंसा चढाउँदछौँ। तपाईँ एकमात्र राजा, सबैका मालिक प्रभु तपाईँलाई प्रभु हामी उचाल्दछौँ। पवित्र पवित्र प्रभु तपाईँलाई। आज प्रभु यो मेरो जिब्रोले प्रभु तपाईँलाई उचाल्दछ। मेरो ओठहरूले प्रभु तपाईँलाई उचाल्दछ। मेरो सारा जीवनले तपाईँलाई उचाल्दछ। ज्योति पनि तपाईँ हाम्रो जीवनमा आउनुभयो। तपाईँ महान प्रभु।
काम गर्नुभयो र हाम्रो हरेक पीडा, हाम्रो हरेक समस्या, हाम्रो हरेक पापलाई तपाईँले उठाइलानुभयो प्रभु। तपाईँलाई म उचाल्दछु। मेरो जीवनलाई प्रभु म तपाईँमा दिँदछु कि तपाईँ मात्र हुनुहुन्छ प्रभु, जसले मलाई बचाउनुभयो। मेरो हरेक पाइलामा तपाईँले हेरिदिनु भएको छ। तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। मेरो तपाईँलाई म महिमा दिँदछु। यो समय हामी आफ्नो हृदयमा बोल्नेछौँ कि प्रभु तपाईँले हामीलाई कति प्रेम गर्नुहुँदछ भनेर हामी उहाँलाई भन्नेछौँ। तपाईँले हामीलाई कहिले पनि एक्लो छोड्नु भएन। हाम्रो हरेक साथ, हरेक परिस्थितिमा उहाँ हाम्रो साथमा रहनुभयो। हामी जवान हुँदा नै, हामी जवान छँदा नै उहाँले हामीलाई आफ्नो पुत्र भनेर तुल्याउनुभयो। हामी उहाँ येशूलाई उचाल्दछौँ। मेरो आत्मा बचाउने प्रभु तपाईँलाई धन्यवाद। तपाईँलाई प्रभु म जीवनकालभरि प्रभु उचाल्दछु। मेरो सारा हृदयले, मेरो सारा प्राणले र मेरो सारा समझले प्रभु म तपाईँलाई उचाल्दछु। प्रभु त्यो सत्यतामा प्रभु तपाईँलाई उचाल्दछु। तपाईँ कति महान प्रभु हुनुहुन्छ, जसले हाम्रो एक एक दुःख पनि बुझ्नुहुन्छ र हाम्रो हरेक दुःखमा प्रभु तपाईँले आफ्नो दुःख भनिकन हाम्रो साथमा रहनुहुन्छ। तपाईँलाई धन्यवाद प्रभु। यो समयको निम्ति प्रभु धन्यवाद तपाईँलाई। यो सानो प्रभु आराधनाको भेटी र प्रभु हाम्रो मनको भेटीहरू लिइकन प्रभु तपाईँको म चोखो वेदीमा आउन चाहन्छु प्रभु। यो समय प्रभु, यो सबै कुरा प्रभु तपाईँको हातमा राख्दै आशिष माग्न चाहन्छु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, परमेश्वरलाई एकदमै धेरै धेरै धन्यवाद भएको होस्। अनि साँच्चै क्वायर टिमले अति नै असल तरिकाले हामीलाई आराधनामा डोर्याउनु भयो। अनि कतिजनाले यो आराधनामा प्रभुलाई भेट्नुभयो? भेट्नुभयो सबैजनाले? बोल्नु भएन है। आशा छ साँच्चै नै हाम्रो हृदयको कुराहरू चाहिँ प्रभुले सुन्नुहुन्छ। अनि हाम्रो हृदयलाई जाँच्ने, सुन्ने, बुझ्ने उहाँ मात्रै हुनुहुन्छ। अनि यसकारण पनि हामीले उहाँलाई हृदय दिनुपर्छ है। अनि प्रभुले साँच्चै नै हामी सबैजनालाई आशिष दिनुभएको होस्। यो समय हामी स्वागतको भागमा आएका छौँ। हामी एउटा मण्डलीबाट मात्रै भएको भए यसरी एउटा हाम्रो यो सङ्गति सफल हुने थिएन होला है। हामी धेरैजना धेरैवटा मण्डलीबाट भएको भएर अनि धेरैजना देखिएको भएर अझ उत्साह जोस पनि अझै धेरै बढ्दो रहेछ है। अनि यो चाहिँ प्रभुको अनुग्रह हो। अनि यतिखेर हामी पालै पालो अनि म चाहिँ यहाँबाट मण्डलीको नामहरू उच्चारण गर्छु अनि यहाँहरू चाहिँ आफ्नो मण्डलीबाट कतिजना आउनुभएको छ अनि सबैजना उठिदिनु होला भनेर पनि म आग्रह गर्न चाहन्छु। अनि उठ्दै गर्दा सबैजनाले ताली बजाइदिनु है त। यतिखेर म शान्ति डिसाइपल चर्चको जवानहरूलाई उठ्न आग्रह गर्छु। कतिजना आउनुभएको छ हामी चिन्न चाहन्छौँ। हुन्छ, यहाँहरू बस्न सक्नुहुन्छ, यहाँहरूलाई स्वागत छ। अनि अर्को गोठाटार डिसाइपल चर्चबाट कतिजना हुनुहुन्छ, यहाँहरू पनि उठ्न सक्नुहुन्छ। हुन्छ, यहाँहरू पनि बस्न सक्नुहुन्छ, यहाँहरूलाई स्वागत छ। अनि एल डिसाइपल चर्चबाट कतिजना हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत छ। अनि कैयौँटार डिसाइपल चर्चबाट कतिजना हुनुहुन्छ, हुन्छ, यहाँहरूलाई पनि स्वागत छ। हरिसिद्धि डिसाइपल चर्चबाट कतिजना हुनुहुन्छ? हुनुहुन्न? सारन डिसाइपल चर्चबाट कतिजना हुनुहुन्छ? हुन्छ, यहाँहरूलाई पनि स्वागत छ। प्राचीन चट्टान चर्चबाट, डिसाइपल चर्चबाट कतिजना हुनुहुन्छ? यहाँबाट पनि हुनुहुन्न रहेछ है। अनि ट्रिनिटी डिसाइपल चर्चबाट कतिजना हुनुहुन्छ? हुन्छ, यहाँहरूलाई पनि स्वागत छ। पेप्सी कोला डिसाइपल चर्चबाट यहाँबाट पनि हुनुहुन्न। अनि गोकर्ण डिसाइपल चर्च कति यहीँबाट हुनुहुन्छ? हुन्छ, यहाँहरूलाई धेरै धेरै स्वागत छ। उहाँहरू त झन् आयोजक हुनुहुन्छ है, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी ग्रेट कमिसन चर्चबाट पनि कतिजना हुनुहुन्छ, उठिदिनुहोस् न। हुन्छ, यो चाहिँ हाम्रो चर्च हो है, रामेटीबाट हामी आएका हौँ। अनि डिसाइपल मिसन चर्चबाट कतिजना हुनुहुन्छ? हुन्छ, यहाँहरूलाई पनि स्वागत छ। ईश्वरीय अनुग्रह चर्चबाट हुनुहुन्न। अनि हेप्जिबा चर्चबाट हुनुहुन्न। हुन्छ, जतिजना आउनुभएको छ, जुन जुन चर्चबाट आउनुभएको छ, अनि यहाँहरू सबैजनालाई स्वागत छ, मनदेखि हृदयदेखिको यहाँहरूलाई स्वागत छ। अब चाहिँ हामी एउटा गीत सुन्छौँ। यो समय चाहिँ हामी यसै मण्डलीबाट चाहिँ हामीलाई समय माग्नु भएको छ। गोकर्ण डिसाइपल चर्चबाट उहाँहरूले समय माग्नु भएको छ। यतिखेर हामी गीत सुन्छौँ है, सबैजना गीत सुन्न तयार हुनुहुन्छ? हुन्छ, हामी गीत सुन्छौँ। यो समय चाहिँ म हाम्रो गोकर्ण।